नमस्ते।
आज मिति 2074 साल वैशाख 8 गते, तदनुसार सन् 2017 अप्रिल 21 तारिक।
के छन् आजका विशेष खबरहरू, के छन् आजका रोचक खबरहरू, देश र विदेशका खबर के रहेका छन् अनि खेलकुद र मनोरञ्जनका खबर के रहेका छन्, समग्र खबरहरूको श्रृङ्खला तपाईहरुलाई हामी हरपल नेपालको यो लाइभ समाचारमा स्वागत गर्न चाहन्छौँ। हामी उपस्थित भइसकेका छौँ। खबर रहेको छ 55 घरलाई एउटै शौचालय भन्ने सम्बन्धी। गत वर्षको भूकम्पले सिन्धुपाल्चोक तल्लो माझी गाउँका श्रीमान माझीको घर भत्कियो। घरविहीन भएपछि उनी बारीको कान्ला बोराले बेरेको छाप्रो हुँदै अहिले टिनको टहरामा बस्दैछन्। यो सिङ्गो सिन्धुपाल्चोकको कथा व्यथा हो। माझी गाउँलाई गाउँको लुकाउने छत र दुई छाक जुटाउनका लागि गाह्रो परिरहेको छ। योभन्दा गाह्रो छ दिसा पिसाबको व्यवस्थापन गर्नका लागि। भूकम्पले घर भत्काएसँगै त्यो टोलका करिब 55 घरका बासिन्दाहरूले एउटै साझा सार्वजनिक शौचालयको प्रयोग गर्दै आएका छन्। यो खबर हामीले यहाँ समेट्यौँ।
त्यसै गरी रौतहटमा मोर्चाका कार्यकर्ता र प्रहरीबीच झडप भएको समाचार यहाँनिर रहेको छ। हिजो रौतहटमा मधेसी मोर्चा कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। उक्त झडपलाई नियन्त्रण लिन प्रहरीले चार राउन्ड आइस ग्यास पनि प्रहार गरेको थियो। एमाले सांसद राजकुमार भट्टराईले गौर नगरपालिकाको सभाकक्षमा जनता आवास सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्नुभएको हुँदा सो कार्यक्रम बिचमा मोर्चा कार्यकर्ताले लाठी चुलोसहित त्यहाँ पुगेका थिए र उक्त झडप भएको हो।
त्यसै गरी दलका नेताहरू अहिले झन्डा लेख्ने काममा भ्याइ नभ्याइ छन् र व्यस्त छन् भन्ने सम्बन्धी समाचार यहाँ रहेको छ। निर्वाचनको प्रचारात्मक कामका लागि दलहरू झन्डा र चुलहरू छाप्ने काममा व्यस्त रहेका छन्। यो बनेपाको समाचार रहेको छ। तीन दोबाटोको चोकमा टहरो भाडामा लिएर राज आर्टको नाममा आफ्नो व्यवसाय सुरु गर्दै आएका दैलेखका शाही दम्पतिलाई निर्वाचन नजिकिएसँगै प्रचार प्रसारका सामग्रीहरू लेख्नका लागि भ्याइ नभ्याइ भएको छ। जिल्लाका विभिन्न राजनीतिक दल गाउँदेखि सहरसम्मका नेता कार्यकर्ताहरू आफ्नो पार्टीको झन्डा र ब्यानर लेख्नका लागि अर्डर दिन्छन्, तर शाही दम्पतिलाई भने समय नै छैन। यो समय नभएको र व्यस्तता पार्टीको झन्डा र प्रचार सामग्री प्रकाशन छाप्ने काममा चाहिँ व्यस्त भएको सम्बन्धी समाचार हामीले तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्यौँ।
त्यसै गरी 5 सेकेन्डमा फोन नलागेको लाइसेन्स खारेज भन्ने समाचार यहाँ रहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकम र इन्टरनेटको गुणस्तर कायम नगर्न सेवा प्रदायकको अनुमति पत्र लाइसेन्स खारेज गर्ने भएको छ। प्राधिकरणले दूरसञ्चार सेवाको गुणस्तर सम्बन्धी विनियमावली 2073 जारी गर्दै गुणस्तर कायम नगर्न कम्पनीले 50,000 रुपियाँ जरिवानादेखि लाइसेन्स खारेजसम्मको कारवाही गर्ने व्यवस्था गरेको हो। प्राधिकरणले नियमावली ल्याएर आधारभूत फोन, मोबाइल र इन्टरनेट डाटा सेवाको गुणस्तर निर्धारण गरेको छ।
त्यसै गरेर आगामी 10 वर्षभित्र 10 लाख रोजगारी सिर्जना गर्न सकिने मन्त्री जोशीले बताएका छन्। औद्योगिक क्षेत्रमा विदेशी लगानी आकर्षित गरी 10 वर्षभित्र उद्योग क्षेत्रबाट 10 लाख व्यक्तिका लागि रोजगारी सिर्जना गर्न महत्वाकांक्षी योजना उद्योग मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयले यहाँ स्थित विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिसँग आज आयोजना गरेको छलफलमा स्वदेशभित्र रोजगारीका विभिन्न अवसर जुटाउन र सो योजना सार्वजनिक गर्ने आफ्नो योजना रहेको बताएको हो। 10 वर्षभित्र नेपाली युवा रोजगारीका लागि विदेश जान नपर्ने गरी स्वदेशमा नै रोजगारी बढाउन एउटा स्थानीय तहमा कम्तीमा एउटा उद्योग स्थापना गर्ने गरी आफ्नो योजना अगाडि बढाएको उद्योग मन्त्री नन्दराज जोशीले बताउनु भएको छ।
त्यसै गरी निधिको मन्त्री परिषद बहिष्कारले प्रधानमन्त्रीले पद्धतिको धम्की उदय भन्ने यहाँनिर समाचार रहेको छ। वरीयतामा असन्तुष्टि जनाउँदै प्रधान तथा गृहमन्त्री वीरेन्द्र निधिले पटक पटक मन्त्री परिषद बहिष्कार गरेको प्रधानमन्त्रीले बेस्ट मिनिस्टर पद्धतिको धम्की उठेको छ। मुलुकको सुरक्षा नेतृत्व सम्हालेका गृहमन्त्रीले नै वरीयताको नियममा मन्त्री परिषद बैठक बहिष्कार गरेपछि निर्वाचन सुरक्षामा समेत असहज अवस्था देखिएको हो। वरीयताको विवादले चैत 3 देखि 28 गतेसम्म मन्त्री परिषद बैठक अवरुद्ध भयो भने त्यस यताका बैठक पनि निधिले निरन्तर रूपमा बहिष्कार गर्दै आएका छन्।
त्यसै गरेर आइजिपी नियुक्ति प्रकरण विषयमा चाहिँ यहाँ समाचार रहेको छ। डकुमेन्ट लिकेजबारे छानबिन गर्न अदालतले चाहिँ आदेश दिएको छ। सर्वोच्च अदालतमा विचाराधीन प्रहरी महानिरीक्षकको नियुक्ति सम्बन्धी मुद्दामा पेश गरिएका एउटा सरकारी कागजातको लिकेजबारे मन्त्री परिषदले छानबिनका लागि प्रहरी प्रधान कार्यालयलाई आदेश दिएको छ। डीआईजी नवराज सिलवालले प्रहरी महानिरीक्षकको पदमा आफ्नो दाबीका रूपमा प्रस्तुत गरेको गोप्य कार्य सम्पादन मूल्याङ्कन फारम कसरी उनको हातमा पर्यो त्यसबारेमा छानबिन गर्न मन्त्री परिषदले आदेश दिएको हो। अति गोप्य र बाहिर ल्याउन नमिल्ने सरकारी कागजात कसरी बाहिर आयो भन्ने विषयमा छानबिन गर्ने निर्णय भएको छ। विज्ञान तथा प्रविधि मन्त्री प्रेमबहादुर सिंहले अन्नपूर्णसँग बताउनुभयो भन्ने खबर आजको अन्नपूर्णमा प्रकाशन गरिएको छ।
त्यसै गरी चट्याङ लागेर एक महिलाको मृत्यु र 2 जना घाइते भन्ने समाचार यहाँनिर रहेको छ। गए राति वर्षासँगै परेको चट्याङले तेह्रथुममा एक महिलाको ज्यान गएको छ भने अन्य दुईजना घाइते भएका छन्। चट्याङले फेकता गाउँपालिका 5 समुद्रकी 55 वर्षीय फितरानी राईको घटनास्थलमै ज्यान गएको शान्ति बजार इलाका प्रहरी कार्यालयले जनाएको छ।
त्यसै गरेर विदेशी जेलका कामदारको उद्धारमा चाहिँ पहल गरिदिन चाहिँ आग्रह गरिएको सम्बन्धी समाचार रहेको छ। वैदेशिक रोजगारको क्रममा खाडी मुलुक र मलेसिया पुगेर जेलमा परेका कामदारहरूको पहल उद्धारका लागि पहल सुरु गरिएको छ। लामो समयदेखि समस्यामा परेका कामदारहरूको उद्धारमा पटक पटक गरिएको कूटनीतिक पहल पनि असफल भएपछि वैदेशिक रोजगार प्रवर्धन बोर्डले पहिलो पटक कानुन व्यवसायी राखेर उनीहरूलाई न्याय दिलाउनका लागि उद्धारको प्रयास गरेको हो। जसका लागि बोर्डले खाडी मुलुक र मलेसियाका करिब 63 लाख मानिस 63 लाख रुपैयाँमा उद्धार गर्नका लागि स्रोत जुटाएको छ। खाडी मुलुक र मलेसियामा समस्यामा परेका कामदारलाई कानुनी सहायता उपलब्ध गराउन ठूलो रकम आवश्यक पर्ने देखिए पनि तत्काललाई 63 लाख रुपैयाँ पठाएका छौँ, बोर्डका कार्यकारी सम्पादक रघुलाल काफ्लेले बताएका छन्।
त्यसै गरी आजका हाम्रा विभिन्न समाचारहरू, हामीले विभिन्न समाचारहरू तपाईँलाई दिँदै दिँदै आजको।
हजुर, आजको यो समाचार लाइभ समाचारको कार्यक्रम हामी यहाँ रोक्न गइरहेका छौँ। आजको समय सकिएको छ। भोलि यसै गरेर हामी तपाईँहरूमाझ विविध समाचारहरू, रोचक खबरहरू, देश र विदेशका खबरहरू ल्याएर आउनेछौँ। आजको यो कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त।